नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज नेप्से घटेको छ, थोरै करेक्सनमा आएको छ। आज दिनभरि नै नेप्से एउटा उतार चढाव रह्यो, त्यसमा पनि अलिकति एउटा करेक्सनमा आएर थोरै एउटा घटेर क्लोजिङ भएको छ। एउटा लगानीकर्ताहरू चाहिँ अलिकति दुई तिन दिनदेखि बढेको थियो, यसमा चाहिँ अलिकति प्रोफिट बुक गर्न खोजे र त्यस कारणले गर्दाखेरि पनि अलिकति करेक्सन आएको छ। एउटा स्वाभाविक पनि हो, सधैँ मार्केट बढिराख्दैन, थोरै एउटा करेक्सन हुँदै फेरि बढ्दै जाँदाखेरि मार्केट पनि एउटा बलियो हुँदै जान्छ, नत्र भने अलिकति माथि पुगेर फेरि तल झर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मार्केट एउटा स्वाभाविक प्रक्रियामा पनि हामीले मान्नुपर्ने हुन्छ भने तैपनि आज इन्ट्राडे करेक्सन भएर लास्ट आवरमा चाहिँ अलिकति फेरि एउटा लगानीकर्ताहरू चाहिँ फेरि फर्केको जस्तो पनि देखिन्छ। तैपनि हामीले अझै अब आउने हप्ता अलिकति विचार गर्नुपर्ने हुन्छ भने आज 8.31 अङ्कले घटेको छ। 8.31 अङ्कले घटेर 2748.5मा क्लोजिङ भएको छ भने पर्सेन्टमा भन्दा 0.30% घटेको छ। आज 8 अर्ब चान्चुनको आज कारोबार रहेको छ भने आज चाहिँ पोजिटिभ स्टक 49वटा स्टकको प्राइस चाहिँ बढेको छ भने नेगेटिभ स्टकमा अलिकति घटेकोमा चाहिँ 195 स्टकको प्राइस चाहिँ घटेको छ भने आजको जुन टोटल ट्रेडेड सेयरमा 1,66,63,355वटा सेयरको चाहिँ आज कारोबार रहेको छ भने आज टोटल ट्रेडेड सेयरमा 1,66,63,355वटा सेयरको चाहिँ कारोबार भएको छ भने आज 83,128वटा ट्रान्जेक्सन भए र 307वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 45 खर्ब 56 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको जुन ग्राफमा हेर्छौँ भने चाहिँ एउटा सुरुमा अलिकति बढेको थियो, त्यसपछि एउटा लगातार घटेको छ। आज सुरुमा बढ्न खोजेको थियो, त्यस पछाडि चाहिँ एउटा लगातार एउटा प्रोफिट बुक भयो, एउटा करेक्सन भएर लास्ट आवरमा चाहिँ अलिकति फेरि एउटा बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ। तैपनि हामीले अझै कन्फर्मेसन हेरेर अनि बल्ल हामी डिसिजन लिनुपर्ने हुन्छ भने आज चाहिँ इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज स्ट्रङ बेरिस देखाएको छ इन्भेस्टर सेन्टिमेन्ट। आजको टप गेनरमा हेर्छौँ भने BBC, WNLB, SMB, PPCL, LICN, JFL, MDB, USSEC, CORBL, NFS चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा MLBL, USHL, KRBL, SMHL, GLBSL, BHL, BFC, KDL, रावा, SPC आजको टप लुजर रहेको छ। आजको टप टर्नओभरमा EDBL, NFS, MDB, JFL, NGPL, NRN, SADBL, UMRH, JBBL, BFC चाहिँ आजको टप टर्नओभर रहेको छ भने आज अक्सिलेटरले 5वटा सेयर 5वटा बाई देखाएको छ भने आजको जुन लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 2733.19, S2 2718.32, S3 चाहिँ 2726 97.85 रहेको छ भने R1 चाहिँ 2768.53, R2 2789 र R3 चाहिँ 2803.87 रहेको छ। अब भने आज सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा development bank, life insurance, trading sector बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै घट्नेमा हाइड्रो पावर 1.59% घटेको छ भने अदर सेक्टर 1.1% घटेको छ र ट्रेडिङ सेक्टर चाहिँ 9.226%ले चाहिँ बढेको छ सबैभन्दा धेरै बढ्नेमा भने डेभलपमेन्ट 1.105%ले बढेको छ। अब हामीले आजको ग्राफमा हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2757.13, हाई 2774.14, लो 2738.80, क्लोजिङ चाहिँ 2748.05मा चाहिँ क्लोजिङ भएको छ। माइनस 7.42 अङ्कले चाहिँ आज घटेको छ भने हामीले आजको क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा सुरुमा अलिकति बढेको थियो, त्यस पछाडि चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। यसले चाहिँ अलिकति एउटा करेक्सनको रूपमै लिन सक्छौँ, तैपनि यस क्यान्डलमा चाहिँ लास्ट आवरमा चाहिँ अलिकति एउटा बाइङ प्रेसर पनि देखिन्छ। यसले गर्दाखेरि चाहिँ फेरि एउटा फर्किन पनि सक्छ र फेरि यो आजको क्यान्डल चाहिँ एउटा जुन सप्लाई लेभल छ, जुन रेजिस्टेन्स लाइन छ, त्यो एरियामा पुगेर फर्केको छ। यसले गर्दाखेरि चाहिँ एउटा रिटेस्ट गर्न फर्केको छ। अब फेरि यो बाउन्स ब्याक भएर यसलाई चाहिँ क्रस गर्यो भने चाहिँ यसबाट चाहिँ माथि गएर ब्रेक गर्यो भने चाहिँ अब हामीले अर्को 2862तिरको एउटा रेजिस्टेन्स लाइन छ, त्यतातिर हामीले टार्गेट लिनुपर्ने हुन्छ। भने यदि सपोर्ट लेभलमा आयो भने चाहिँ अब हामीले 2600 जुन एउटा 61 चाहिँ एउटा सपोर्ट लेभल छ र यसले चाहिँ अलिकति रिटेस्ट गर्न आएको पनि हुनसक्छ। एउटा जुन एउटा रेजिस्टेन्स लाइनमा पुगेर फेरि फर्केको छ, एउटा सपोर्ट लिनलाई रिटेस्ट गर्न फर्केको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ डराइहाल्नुपर्ने पनि त्यस्तो देखिँदैन। भने अर्को चाहिँ एउटा जुन सपोर्ट लेभल भनेको चाहिँ 2605सम्म रहेको छ। भने अब आजको भोल्युम हेर्छ भने भोल्युम चाहिँ अब नर्मल भोल्युम आएको छ। हिजो अस्तिको भोल्युम एउटा एभरेज भोल्युम आएको छ। भोल्युम प्राइस जुन आज जुन नेप्से घटे पनि भोल्युम चाहिँ त्यति घट्न मानिराखेको छैन, एउटा पोजिटिभ रूपमा नै लिन सक्छौँ र बिस्तारै एउटा रिटेस्ट गर्दै अगाडि जान खोजेको जस्तो चाहिँ हामीले गर्न सक्छौँ। र यसले अबको जुन रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अब हामीले अर्को एउटा बुलिस ट्रेन्ड चेन्ज गर्न खोजेको छ, अलिक ट्रेन्ड चाहिँ एउटा कन्टिन्यू गरेर माथि जान खोजेको छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट हेरौँ। अब आज हामीले आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ अलिकति एउटा साइडवेजमा जान खोजेको, करेक्सनमा आउनु खोजेको जस्तो देखाउँछ। आरएसआई 57.52 चाहिँ आरएसआई पोजिटिभ नै छ, यस्तो नेगेटिभली गर्नु पर्दैन भने एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिनु खोजेको, हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बन्न खोजेको छ। यो चाहिँ बाई सिग्नल दिन लागेको छ भने यसले चाहिँ पोजिटिभ देखाएको छ एमएसिडीले। भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ अप्पर ब्यान्ड र एउटा मिडल ब्यान्डको बिचमा चाहिँ एउटा क्यान्डल रहेको छ र यसले चाहिँ अप्पर ब्यान्डलाई जुन सपोर्ट लिएर यो फर्केको छ। अप्पर ब्यान्डमा जुन सपोर्ट लिएर एउटा चाहिँ करेक्सनमा आएको छ, यसले गर्दा चाहिँ एउटा अलिकति एउटा करेक्सनको जस्तो रूपमा लिइन्छ र अलिकति बुलिसमै छ भनेर हामी बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्डमा पनि एउटा पोजिटिभ नै देखाएको छ। भने अब हामीले आजको जुन क्यान्डललाई चाहिँ 1 our time फ्रेममा हामीले आज चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आजको जुन 4 घन्टामा एउटा क्यान्डल चाहिँ एउटा डाउन ट्रेन्डमै देखिन्छ भने सुरुमा अलिकति बढ्न खोजेको थियो, त्यस पछाडि चाहिँ बिचको 2 घन्टा चाहिँ अलिकति करेक्सन एउटा रेड क्यान्डलै बनेको छ भने लास्ट आवरमा चाहिँ अलिकति क्यान्डल ग्रिन क्यान्डल बनेको छ। यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको देखाउँछ। लास्ट आवरको क्यान्डलले चाहिँ पोजिटिभ हुन खोजेको देखाउँछ भने भोल्युम हेर्छौँ भने भोल्युम लास्ट आवरमा भोल्युम आएको छ, बिचको 3 घन्टा चाहिँ अलिकति भोल्युम पनि त्यति धेरै आएको छैन। आरएसआईले चाहिँ लास्ट आवरमा आएर अलिकति पोजिटिभ हुन खोजेको देखाउँछ भने एमएसिडीले हिस्टोग्राम अलिकति करेक्सनमा जान खोजेको जस्तो देखाउँछ, तर सेल सिग्नल चाहिँ देखाएको छैन, एउटा पोजिटिभ नै छ। अब भने बोलिन्जर ब्यान्डमा चाहिँ बाट हेर्छौँ भने यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ एउटा थोरै करेक्सन भएर आएको जुन खालको देखाएको छ भने जस पोजिटिभ नै छ, अलिकति करेक्सनको रूपमा लिन सकिन्छ यो बोलिन्जर ब्यान्डमा। जबसम्म यो मिडल ब्यान्डभन्दा तल आउँदैन तबसम्म हामीले त्यस्तो आत्तिनु पर्ने चाहिँ देखिँदैन। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु र तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट लिएर उपस्थित हुनेछु र अरू जानकारीमूलक भिडियो पनि बनाउँदैछु। यति दिनसम्म हेरेर साथीहरू तपाईँलाई धेरै धेरै धन्यवाद।